आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरका तीन पक्षहरू छन्, परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा। अनि उहाँहरू तिनैजना एक हुनुहुन्छ, सत्य र जीवित परमेश्वर। सबै तिनैजना फरक फरक हुनुहुन्छ र पनि तिनैजना एक हुनुहुन्छ। स्वर्गमा लुसिफर भनिने एउटा सुन्दर स्वर्गदूत थियो। परमेश्वरको सिंहासनको रक्षा गर्न त्यसलाई उच्च पदमा राखिएको थियो। त्यसपछि एक दिन त्यसको हृदयमा घमण्डको पाप प्रवेश गर्यो। त्यो सर्वशक्तिमान परमेश्वर जस्तै हुन चाह्यो। लुसिफरले आफ्नो पागलपनमा स्वर्गै हत्याउने प्रयासमा सहभागी गराउन धेरै स्वर्गदूतहरूलाई प्रलोभन देखायो। तर लुसिफरको एउटा ठुलो समस्या थियो। त्यो त केवल एउटा सृष्टि गरिएको व्यक्ति मात्र थियो। परमेश्वरले लुसिफर र सम्पूर्ण विद्रोही स्वर्गदूतहरूलाई स्वर्गबाट फालिदिनुभयो। ती पतित स्वर्गदूतहरू दुष्ट आत्माहरू बने र लुसिफर चाहिँ शैतान बन्यो। त्यो पृथ्वी ग्रहको वरिपरि बसोबास गर्यो र त्यो नै त्यसको राज्य बन्यो। त्यही पृथ्वी एउटा आश्चर्यजनक नाटकको लागि मुख्य स्थान बन्यो। तब मुख्य कलाकार मध्ये एकजनालाई अगाडि ल्याउने बेला आयो। परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, र उहाँले मानिसलाई सारा पृथ्वीमाथि अधिकार दिनुभयो। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित भए। आदम सिद्ध थिए र उनलाई सधैँभरि बाँच्नका लागि सृष्टि गरिएको थियो। तर त्यो देखेर शैतान रिसले चुर भयो। त्यसको राज्यमा मानिस भनिने एउटा नयाँ सृष्टिद्वारा हमला भएको थियो। आदम अदनको बगैँचामा बस्दथे र उनले परमेश्वर पुत्रले सृष्टि गर्नुभएको सम्पूर्ण जनावरको नाम राखे। आदम परमेश्वरसँगको सङ्गतिमा हिँड्दथे र उनलाई सम्पूर्ण जीवित प्राणीहरूलाई शासन गर्ने अधिकार दिएको थियो। तर शैतानले आदमलाई घृणा गर्दथ्यो र ऊ मरुन् भन्ने चाहन्थ्यो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउँदो सहयोगी बनाउने छु। अनि प्रभुले आदमको करङहरू मध्येको एउटाबाट हवालाई सृष्टि गर्नुभयो। बगैँचामा उनीहरूको जीवन साँच्ची नै आनन्दमय थियो। हवा एक्लै भएको बेला पारेर शैतान एउटा सुन्दर सर्पको रूप धारण गरी उनको नजिक आयो। त्यसले हवालाई ढाँट्यो र उनलाई निषेध गरिएको रुखको फल खानलाई उक्सायो। हवाले एउटा डरलाग्दो गल्ती गरिन्। उनले परमेश्वरको आज्ञालाई नमानी शैतानले भनेको कुरालाई मानिन्। आदम र हवा दुवैले अवज्ञा गरी निषेध गरिएको फल खाएर खुल्लम खुल्ला परमेश्वरको सामु पाप गरे। उनीहरूले आफ्नो निर्दोषिता गुमाए। उनीहरू दुवै आत्मिकी रूपमा मरे र पाप उनीहरूको सन्ततिहरूमा एउटा जीवाणु जस्तै गरी सर्दै गयो। त्यसको परिणाम स्वरूप हामी मध्ये कोही पनि पाप रहित छैन। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र यसलाई उहाँको उपस्थितिमा आउन अनुमति दिनुहुन्न। मृत्युको श्राप सम्पूर्ण मानव जाति र संसारमाथि परेको थियो। परमप्रभुले पापको परिणाम स्वरूप काँडा र सिउँडीहरू उमारोस् भनी भूमिलाई श्राप दिनुभएको थियो। यसैले जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। परिणामस्वरूप शैतानले यो संसारिक प्रणालीलाई नियन्त्रणमा लियो। पृथ्वीभरि मानिसको कति पनि नियन्त्रण रहेन र ऊ अब अन्धकारको राजकुमारको र त्यसका दुष्ट सेनाहरूको एउटा दास बनेको थियो। तैपनि परमेश्वरले प्रेमले भरिनु भएर र आदमले निम्ताएको विनाशलाई सुधार्न एक मुक्तिदाता पठाउने प्रतिज्ञा गर्नुभयो। आदम र हवाका धेरै छोराछोरीहरू थिए। उनीहरूको छोराछोरीहरूमध्ये दुईजनाको नाम कैन र हाबिल थियो। जेठो कैनले एउटा दुष्ट रिसको झोकमा आफ्नो भाइ हाबिलको हत्या गरे। मानव जातिको अवनति सुरु भइसकेको थियो। पृथ्वीमाथि अन्धकारका शक्तिहरू फैलँदै जाँदा मानव जाति झन्झन हिंस्रक बन्दै गयो। अन्तहीन लडाईँहरू तथा हत्याका बर्बर क्रियाकलापहरू, बलात्कार तथा यातना बढ्दै गए। परमेश्वरले करुणा देखाइरहनु भए तापनि मानिसहरूको हृदय परमेश्वरको विरुद्धमा नै लागिरहे। अनि उनीहरूले परमेश्वरको भय नमानेको कारणले गर्दा मानव जाति दुष्टाइको सबभन्दा तल्लो तहसम्म डुब्यो। यतिसम्म कि उसले आफ्नो छोराछोरीहरूलाई शैतानलाई बलि दिन थाल्यो। परमप्रभुलाई प्रेम गर्ने व्यक्ति भेट्याउन ज्यादै कठिन हुन्थ्यो। तर त्यहाँ अब्राहम नाम गरेका एकजना विश्वास गर्ने मानिस थिए। उनी परमेश्वरका एक मित्र थिए। अब्राहमकी श्रीमती 90 वर्ष हुँदाखेरि छोरा दिई परमेश्वरले आशिष दिनुभयो। यो एउटा आश्चर्यजनक जन्म थियो। त्यही वंशबाट परमेश्वरका चुनिएका जाति अर्थात् इसरायलीहरू जन्मिए। समय बित्दै जाँदा इसरायलीहरू मिश्रीहरूका दासहरू बने। उनीहरूले 400 वर्षसम्म कठोर दासत्वमा कष्ट भोगे। उनीहरूले सहायताका लागि गरेको पुकारा परमेश्वरले सुन्नुभयो र उहाँले उनीहरूलाई प्रेम गर्नुभयो। त्यसैले उनीहरूलाई छुट्याउने एकजना व्यक्ति पठाउनुभयो। त्यो व्यक्तिको नाम मोशा थियो। उनले पृथ्वीको सबैभन्दा शक्तिशाली मानिस, मिश्रको शासक शक्तिशाली फारोका परमेश्वरको सन्देश लिएर गए। परमेश्वरको निम्ति मोशाले कराएर भने, मेरा प्रजाहरूलाई जान दे। तर फारोले अस्वीकार गरे। त्यसैले परमेश्वरले उनीहरूलाई छुटकारा दिन फारोलाई बाध्य गराउनका लागि मिश्र देशमा विपत्तिहरू पठाउनु भयो। परमेश्वरले सम्पूर्ण पानीलाई रगतमा बदल्नुभयो। माछाहरू मरे र नदी गनायो। मिश्रीहरू आकुल व्याकुल भएका थिए। उनीहरूले आफ्नो देशभरि कहीँ पनि पानी खान पाएका थिएनन्। तैपनि फारोले आफ्नो विचारमा कुनै परिवर्तन ल्याएन। अरू विपत्तिहरू पनि आइलागे। भ्यागुताहरूले देश भरियो, उनीहरूका गाईवस्तु मरे र धुलो जुम्रामा परिणत भयो। मिश्रीहरू डरले थरथर काँपेका थिए। तैपनि फारोको हृदय झन झन कठोर हुँदै गयो। त्यसपछि परमेश्वरले मिश्रीहरूका अर्को विपत्ति पठाउनु भयो र मानिस र पशु दुवैको शरीरमा खटिराहरू आए। त्यसपछि फेरि अर्को विपत्ति आइलाग्यो। मिश्र देशभरि असिना बर्स्यो र बिजुली चम्क्यो र त्यसले उनीहरूका बाली नाली सखाप पार्यो। मिश्र देशमा विनाश आइलाग्यो। अन्तिम ठुलो विपत्तिले मिश्र देशभरिका सम्पूर्ण जेठा सन्तानहरूलाई मार्नुहुने थियो। मोशाले परमेश्वरको अन्तिम श्रापदेखि जोगिनका लागि इसरायलीहरूलाई आफ्ना आफ्नो ढोकाको चौकसका खम्बाहरूमा भेडाको रगत लगाउनु भनी सचेत गराए। परमप्रभुले मिश्र देशलाई न्याय गर्नुभयो। मध्यरातमा सबै जेठा सन्तानहरूलाई मार्दै त्यस देशबाट भएर जानुभयो। तर परमप्रभुले ढोकाको खम्बाहरूमा रगत देख्नुहुँदा उहाँले विनाश गर्नेहरूलाई त्यो घरभित्र पस्न अनुमति दिनु हुँदैन थियो। त्यो घर त्यसै छोडिन्थ्यो। त्यस रात प्रत्येक मिश्रीको घरमा लासहरू थिए।
सारा देश चिल्ली बिल्लीमा परेका थिए। फारोको छोरा समेत मरेका थिए। मिरमिरे उज्यालो हुनुभन्दा अगावै फारोले मोसालाई इस्राएलीहरूलाई परमप्रभुको सेवा गर्नका लागि त्यहाँबाट जान आज्ञा दियो। त्यसैले परमप्रभुको शक्तिशाली हातमुनि रहेर उनीहरू त्यहाँबाट हिँडे। 430 वर्ष बितेकै दिन यस्तो हुन आयो कि त्यही दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। परमप्रभुले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको त्यस रातको सम्झना गरौँ। फारोले उनीहरूलाई रोक्नका लागि एउटा अन्तिम प्रयास गर्यो, तर परमेश्वरले लाल समुद्र खोलिदिनु भयो र मोसा र इस्राएलीहरू उम्कन सफल गराउनु भयो। त्यसपछि परमप्रभुले समुद्र बन्द गरिदिनु भयो र फारोका सेनाहरूलाई नष्ट गरिदिनु भयो। परमप्रभुले आफ्नो महान शक्ति देखाउनका लागि मानिसहरूका सामु अचम्मका कार्यहरू गर्नुभयो। परमेश्वरले त्यसपछि आफ्ना मानिसहरूलाई पापबाट बचाउनका निम्ति र जीवनमा डोहोर्याउनका निम्ति व्यवस्था 10 आज्ञा दिनुभयो। तर अब इस्राएलीहरूले विद्रोह गरे। बाहिरी रूपमा उनीहरूले परमप्रभुको सेवा गर्दथे, तर आफ्ना हृदयहरूमा भने त्यसो गर्दैनथे। उनीहरूले छिट्टै नै परमेश्वरले गर्नुभएका अचम्मका कामहरू र मिश्रबाट दिलाएको छुटकाराको बारेमा भुले। परिणामस्वरूप परमेश्वरले उनीहरूमाथि शासन गर्नका लागि राजाहरू खडा गर्नुभयो, तर ती राजाहरू समेतले परमेश्वरको दृष्टिमा दुष्ट काम गरे। तिनीहरूले उनीहरूका मूर्तिहरू पुजे र ती तिनीहरूको निम्ति पासो बने। तिनीहरूले आफ्ना छोराछोरीहरू भूतहरूका निम्ति बलि चढाए र निर्दोषको रगत बगाए, अर्थात् आफ्नै छोराछोरीहरूको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए र तिनीहरूको रगतले धरती अपवित्र भयो। त्यसपछि परमेश्वरले मानिसहरूलाई तिनका पापहरूको पश्चाताप गर्न र परमेश्वरको सेवा गर्न चेतावनी दिनका लागि उहाँका भविष्यवक्ताहरूलाई पठाउनुभयो, तर मानिसहरूले बारम्बार विद्रोह गरि नै राखे। तिनीहरूले भविष्यवक्ताहरूलाई घृणा गरे र पश्चाताप गरी परमप्रभुको सेवा गर्नको सट्टा उनीहरूले दया नदेखाई उहाँका जनहरूको हत्या गरे। इस्राएलका सन्तानहरूले बारम्बार पाप गरिरहे। परिणामस्वरूप परमेश्वरले उनीहरूलाई पक्राउ पर्न र दासत्वमा कष्ट भोग्न छोडिदिनु भयो। आज हामीलाई नै हेरौँ, हामी पनि फरक छैनौँ। सारा संसार फटाहा, चोर, हत्यारा र व्यभिचारीहरूले भरिएको छ। हामी बदला रुचाउँछौँ। हामी सबै पापको श्रापभित्र छौँ। पवित्र शास्त्रले घोषणा गर्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। आउनुहोस्, एउटा पापी मर्दा उसलाई के हुन्छ भन्ने हेरौँ। यो मानिसले आफूसँग सबै थोक छ भन्ने ठान्दथ्यो। पवित्र शास्त्रले भन्दछ, अनि म मेरो प्राणलाई भन्ने छु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्। आराम गर, खा, पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ, हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्। जीवित परमेश्वरका हातमा पर्नु डर लाग्दो कुरा हो। मृत्युपछि उसको प्राण तुरन्तै नर्कमा लगिन्छ र त्यसले त्यहाँ परमेश्वरको डरलाग्दो न्यायलाई पर्खेर बस्छ। कारण यो हो कि उसले परमेश्वरको अनन्त जीवनको प्रेमपूर्ण उपहारलाई अस्वीकार गरेको थियो। त्यो समय आउँदैछ, त्यसलाई परमेश्वरको न्यायको महान तथा डरलाग्दो दिन भनिन्छ, जुन दिन आफ्ना मरेका जति सबैलाई न्याय गरिनका लागि प्रभु येशू ख्रीष्टका अगाडि देखा पर्न बोलाइनेछ। परमेश्वरको वचनले भन्दछ, अनि मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूको निम्ति कहीँ ठाउँ पाइएन। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएको कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो। हरेक व्यर्थका कुरा जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। यो कार्य समाप्त भएपछि जीवनको पुस्तकमा तपाईँको नाम छ कि छैन भनी हेर्न परमेश्वरले एउटा स्वर्गदूतलाई जीवनको पुस्तक खोल्न लगाउनुहुन्छ। उक्त स्वर्गदूतले पुस्तक हेरेर भन्दछन्, त्यो नाउँ यस पुस्तकमा छैन परमप्रभु। अनि परमेश्वरले भन्नुहुनेछ, हे श्रापितहरू हौ, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिएको छ। अनि तिनीहरू अनन्त दण्डमा जानेछन्, तर धर्मीहरू अनन्त जीवनमा पस्नेछन्। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो। बाइबलले भन्दछ, र तिनीहरूको पीडाको धुवाँ सदा सर्वदा उँभोतिर उठिरहनेछ, र तिनीहरूले दिन रात विश्राम पाउने छैनन्। तर परमेश्वरले उहाँको महान प्रेममा त्यस भयानक ठाउँमा जान नपरोस् भनेर तपाईँको लागि एउटा बाटो तयार पारिदिनु भयो। कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँ उहाँसँगै स्वर्गमा बस्नुहोस् भन्ने उहाँ चाहनुहुन्छ, र उहाँले तपाईँ त्यहाँ पुग्न सक्नुहोस् र नरकमा जान नपरोस् भन्ने एउटा बाटो बनाउनु भयो। अनि त्यो बाटो प्रतिज्ञा गरिनु भएको मुक्तिदाताद्वारा हो। यहुदीहरूले उहाँलाई मसीहको रूपमा खोजे र उनीहरूले उहाँ आउनु भएर उनीहरूलाई बचाउनुहोस् भनी शताब्दीौंदेखि प्रार्थना गरिरहे। 760 ईसा पूर्वमा भविष्यवक्ता यशैयाले इस्राएल राष्ट्रलाई यसो भने, यसै कारण परमेश्वर आफैले तिमीहरूलाई चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्, अनि उहाँको नाम इमानुएल कहलाइनेछ, जसको अर्थ हो परमेश्वर हामीसित। शैतानले त्यो भविष्यवाणीलाई बुझ्यो। त्यस बेलादेखि इस्राएलमा भएको प्रत्येक कन्या केटीलाई नियाल्न थालिएको थियो। वर्षौंपछि मसीहको जन्म हुनुभन्दा अगाडि इस्राएल एकपटक फेरि एउटा विदेशी शक्तिको दासत्वमा पर्यो। यसपटक त्यो शक्ति चाहिँ शक्तिशाली रोमी साम्राज्य थियो। रोमले यहुदीहरूप्रति कुनै दया देखाएनन्। यही अँध्यारो कालको समयमा नै मुक्ति सम्बन्धी परमेश्वरको मुक्तिको महान योजना सुरु भयो। स्वर्गमा उच्चतम पदमा रहेका स्वर्गदूतहरूमध्येका एक गाब्रिएल पृथ्वीको वायुमण्डलभित्र प्रवेश गर्दा अन्धकारका शक्तिहरू झसङ्ग झरिएका थिए र तब परमेश्वरको समय तालिका कार्यान्वयन भएको थियो भन्ने तिनीहरूले तुरन्त थाहा पाए। गाब्रिएल स्वर्गदूत कन्या मरियमलाई भेट्न र संसारलाई सदाको लागि परिवर्तन गर्ने सन्देश उनलाई दिनका लागि नासरत सहरमा आए। मरियम स्वर्गदूतलाई देखेर आत्तिन्। उनले मरियमलाई भने, हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम यीशु राख्नु। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनेछ अनि परमेश्वरले उहाँको पिता दाउदको सिंहासन दिनुहुनेछ। तब मरियमले भनिन्,
यो कसरी हुनेछ र, किनकि म कुनै पुरुषलाई जान्दिन नै।
पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। यसै कारण तिमीबाट जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ। अनि मरियमले गब्रिएलमाथि विश्वास गरिन् र भनिन्,
तपाईको वचन अनुसार नै मलाई होस्।
यीशु आफ्नो सेवकाई सुरु गर्नका लागि स्वर्गको वैभवलाई त्याग्नुहुन्छ। गन्तव्य नासरत। पवित्र आत्माले कन्या मरियममाथि छाया पार्नुहुन्छ र उनी गर्भवती हुन्छिन्। उनको शरीरमा जगतका सृष्टिकर्ताले एउटा बालकको रूप धारण गरिरहनु भएको हुन्छ। त्यसपछि मरियम आफ्नी सहेली कहाँ गइन् जो 6 महिनाकी गर्भवती थिइन्। जब एलिसिबाले मरियमको सलाम सुनिन् तब तिनको गर्भमा भएको बालक उफ्रियो अनि उनी पवित्र आत्माले भरिन्। एलिसिबाबाट जन्मने पुत्र चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्। अनि एलिसिबाले ठुलो स्वरले कराएर भनिन्,
तिमी स्त्रीहरूमा धन्य हौ र तिम्रो गर्भको फल धन्य हुनुहुन्छ।
मरियमको मग्नी योसेफसँग भएको थियो, तर अब उनी गर्भवती थिइन्। अनि यहुदी कानुन अनुसार कुनै कन्या विवाह पूर्व गर्भवती भएमा उसलाई मृत्युदण्ड दिइन्थ्यो। यही कुरा मरियमको लागि एउटा ठुलो समस्या भएको थियो। अप्रत्यक्ष रूपमा शैतानले ती बालकको हत्या गर्नको लागि मरियमलाई ढुङ्गाले हिर्काएर मारियोस् भन्ने चाहन्थ्यो, तर योसेफले मरियमलाई प्रेम गरे र उनले मरियमलाई एउटा सार्वजनिक तमासा बनाउन चाहेनन्। योसेफ मरियमको सुरक्षाको निम्ति डराएका थिए। उनले गुप्तमै विवाह स्थगित गर्ने योजना बनाए। हेर, सपनामा प्रभुको दूत तिनी कहाँ यसो भन्दै देखा परे, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि उनले पुत्र जन्माउने छिन् र तिमीले उनको नाम यीशु राख्नु, किनभने उहाँले आफ्नो जनहरूलाई तिनीहरूको पापहरूबाट मुक्त गर्नुहुनेछ। त्यसपछि नासरत सहरमा योसेफ र मरियमको विवाह भयो। शैतानले सारा संसारमाथि कर लगाउनका लागि रोमका सिजर अगस्तसलाई प्रयोग गर्यो। शैतानले यो कार्य खराबी गर्नका लागि गरेको थियो। त्यसो गर्दा त्यसले बाइबलको भविष्यवाणी पूरा गर्न सहयोग गर्यो। कसरी भने त्यसले योसेफ र मरियमलाई बेथलेहेममा जान बाध्य गरायो। बाइबलले यीशु बेथलेहेममा जन्मनुहुनेछ भनी भनेको थियो। बेथलेहेम योसेफको जन्मस्थान पनि थियो र उनले करको निम्ति त्यही नै नाम दर्ता गराउनु पर्दथ्यो। मरियमको सुत्केरी हुने बेला नजिकै आइरहेको थियो। शैतानले त्यो लामो यात्रामा एउटा दुर्घटना होला भनी आशा गरेको थियो, तर परमेश्वरले नै उनीहरूलाई नियन्त्रण गर्नुभएको थियो। अनि उनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर ढुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
त्यस रात गोठालाहरूले एउटा नजिकैको बारीमा आफ्नो भेडाहरूको हेरचाह गरिरहेका थिए। प्रभुका दूतले तिनीहरूकहाँ आएर यसो भने, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु। आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो। यही सानो गोठमा संसारमा सृष्टिकर्ताले जन्म लिनुभयो। बाइबलले भन्दछ, उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेन। बाइबलले यसरी यीशुको बारेमा वर्णन गर्दछ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। अनि बालकको खतना हुनका निम्ति 8 दिन पुरा भएपछि उहाँको नाम यीशु राखियो, जो चाहिँ उहाँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो। यहुदी व्यवस्था अनुसार मरियमले विश्वासयोग्यताका साथ पाप बलिको रूपमा एक जोडी ढुकुर चढाइन्। मरियमलाई त्यस्तो उच्च स्थानमा परमेश्वरले छान्नु भएको भए तापनि मरियमलाई आफू एक पापी भएको थाहा थियो र उनका बालक यीशु उनका मुक्तिदाता हुनुहुनेछ भन्ने कुरा उनले बुझेकी थिइन्। मन्दिरमा सिमियोन नाम गरेका एकजना धर्मी मानिस थिए। बाइबलले भन्दछ, अनि प्रभुको ख्रीष्टलाई देख्नभन्दा अघि तिनले मृत्यु देख्नुपर्ने छैन भनी पवित्र आत्माद्वारा तिनलाई प्रकट भएको थियो। तिनले बालक यीशुलाई आफ्नो पाखुरामा लिए र भने, मेरा आँखाले तपाईँको मुक्तिलाई देखेका छन्। प्रभु यीशुको जन्म हुँदा आकाशमा एउटा तारा देखा पर्यो र पूर्वबाट ज्योतिषीहरू उपहारहरू लिएर त्यो तारालाई पछ्याउँदै आए। उनीहरूलाई यरूशलेम पुग्न 2 वर्ष यात्रा गर्नु पर्यो। ती ज्योतिषीहरू हेरोद राजा कहाँ आएर भने, यहुदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँका तारा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौँ। तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरूशलेम पनि आत्तियो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा। तब राजाको कुरा सुनेर उनीहरू हिँडे अनि हेर, त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टो परेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे। अनि उनीहरू हिँडिसकेपछि हेर, सपनामा प्रभुका दूत युसुफ कहाँ यसो भन्दै देखा परे, उठ, यी साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, अनि मैले तिमीलाई नभनुन्जेल त्यहीँ बस। निर्दोष बालकहरूको निर्मम हत्या भए तापनि परमेश्वरले उनीहरूका बहुमूल्य साना प्राणहरूलाई स्वर्ग लैजानुभयो। हेरोद राजाको मृत्युपछि उनीहरू गालीलमा फर्के अनि बालक बढ्नुभयो र बुद्धिले परिपूर्ण भएर आत्मामा बलियो हुनुभयो अनि परमेश्वरको अनुग्रह उहाँमाथि थियो। अब उहाँका बाबुआमा हरेक वर्ष निस्तार चाडको समयमा यरूशलेम जाँदथे अनि जब उहाँ 12 वर्षको हुनुभयो तब चाडको रीति अनुसार उहाँहरू माथि यरूशलेम जानुभयो। निस्तार भोजको समयमा प्रभुले बुझ्नुभयो कि एक दिन परमेश्वरको थुमाको रूपमा उहाँ संसारको पापहरूको निम्ति बलिदान हुनुहुनेछ। अहिलेसम्म जिएको मध्ये सबैभन्दा महान जीवन यही नै थियो। चाडको अन्तमा परिवारको साथमा फर्कनुको सट्टा उहाँ मन्दिरमा गुरुजनहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको थियो। शैतानले आफ्नो शत्रुलाई हेर्यो र उहाँका वचनहरू सुन्यो। महापुजारीहरू उहाँको समझ र उहाँले दिनुभएको जवाफहरू देखेर चकित परेका थिए। जवान यीशुलाई व्यवस्थाको बारेमा यति धेरै कसरी थाहा भयो? यो सजिलो कुरा थियो। उहाँको महिमामा 1500 वर्ष अगाडि उहाँ आफैले नै सिनै पर्वतमा मोशालाई ती व्यवस्थाहरू दिनुभएको थियो। जब योसेफ र उहाँकी आमाले उहाँलाई भेटाए, उनीहरू छक्कै परे र उहाँकी आमाले उहाँलाई भनिन्।
छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्यौ?
अनि उहाँले उनीहरूलाई भन्नुभयो।
तपाईहरूले मलाई खोज्नुभयो किन? म मेरो पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईहरूलाई थाहा थिएन?
अनि यीशु बुद्धिमा, दिलडौलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। 18 वर्षपछि बप्तिस्मा दिने यूहन्नालाई के उनी भविष्यवक्ता हुन् भनी प्रश्न सोधियो। उनले तिनीहरूलाई जवाफ दिए, म पानीमा बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। यहाँ उहाँ हुनुहुन्छ जो म पछि आएर म भन्दा पहिलो हुनुभएको छ, जसको जुत्ताका फिता खोल्ने योग्यको म छैन। भोलिपल्ट यीशु जो 30 वर्षको हुनुहुन्थ्यो यूहन्ना कहाँ आउनुभयो। जब यूहन्नाले उहाँ आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। अनि बप्तिस्मा लिएर यीशु तुरन्तै पानीबाट माथि निस्कनुभयो। अनि हेर, उहाँका निम्ति आकाशहरू खोलिए अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। तब उहाँ आत्माद्वारा उजाड स्थानमा डोराइनुभयो र उहाँ जङ्गली जनावरहरूको साथमा रहनुभयो। शैतानले उहाँलाई परीक्षा गर्यो र उहाँले 40 दिनसम्म केही खानु भएन। प्रभुलाई पाप गर्न लगाउनलाई शैतानले जतिसुकै प्रयासहरू गरे तापनि त्यो पूर्ण रूपले विफल भयो, किनकि यीशु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँमा कुनै पाप छैन। जब परीक्षाको अन्त भयो, यीशुले भन्नुभयो, हे शैतान, हटिजा, किनभने यो लेखिएको छ, तिमीले आफ्ना परमेश्वर प्रभुलाई दण्डवत गर र उहाँकै मात्रै सेवा गर। त्यसपछि शैतानले उहाँलाई छोड्यो र हेर, स्वर्गदूतहरू आएर उहाँको सेवा गरे। जब उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभयो, उहाँले प्रचार गर्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। यीशुले पिताको हृदयलाई दर्शाउँदै भन्नुभयो, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर। उहाँको शिक्षाले मानिसहरू छक्क पर्दथे र तिनीहरूले भने, यस मानिसले जस्तो त कुनै मान्छेले कहिल्यै बोलेको छैन।
मन्दिरमा कब्जा जमाउने धेरैजसो धार्मिक अगुवाहरू धनी पाखण्डीहरू थिए। उनीहरूसँग दया थिएन र उनीहरूले परमेश्वरको नियमलाई भ्रष्ट पारेका थिए। उनीहरू छिट्टै नै प्रभु यीशुका शत्रुहरू बने। परमेश्वरको मन्दिर पैसा कमाउने एउटा थलोको रूपमा परिणत भएको थियो। त्यहाँ गरिब र निर्दोषहरूलाई ठगिन्थ्यो। यीशुले त्यस्तो कार्य देख्नु भएपछि रिसाउनु भई एउटा कोर्रा बनाएर ती धार्मिक कपटीहरूलाई मन्दिरदेखि बाहिर धपाउनु भयो, सराफीका पैसा घोप्ट्याइदिनु भयो र उनीहरूका टेबुलहरू हुत्याइदिनु भयो र भन्नुभयो, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याओ। यीशु एक महान आश्चर्यकर्मी पनि हुनुहुन्थ्यो। बाइबलले भन्दछ, अनि हेर, एउटा कोढी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि यीशुले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हौ। अनि तुरुन्तै उसको कोढ शुद्ध भइहाल्यो। प्रभुलाई आफ्नो पछाडि आइरहेको भोको भिडमाथि दया लाग्यो र आफ्नो आश्चर्य कर्म गर्ने शक्तिद्वारा उहाँले केवल 2 माछा र 5 रोटीले 5000 पुरुषहरू तथा तिनका परिवारहरूलाई खुवाउनुभयो। अनि यीशुले निस्केर जाँदा एउटा ठुलो भिडलाई देख्नुभयो अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। एक रात यीशुले पानीमाथि हिँडी आफ्ना चेलाहरूलाई अचम्मित पारिदिनुभयो। यीशुले तिनीहरूलाई भन्नुभयो, साहस गर, म हुँ, नडराओ। सारा सृष्टिले मानिसको पुत्रको आज्ञा माने। यीशुले घोषणा गर्नुभयो, बौरी उठाई र जीवन म नै हुँ। जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। उहाँको सामर्थ्य देखाउन उहाँ लाजरसको लास राखेको चिहानमा आउनुभयो, जो 4 दिन अघि मरिसकेका थिए। अनि यीशु ठूलो स्वरले कराउनुभयो, हे लाजरस, बाहिर आऊ। अनि ती मरेका मानिस कात्रोले हात पाउ बाँधिएकै अवस्थामा बाहिर निस्के। अनि यीशुले मरेकालाई पनि जीवित पार्न सक्नुहुन्छ भन्ने यो समाचार सबै ठाउँमा फैलियो। अब साँझ परेपछि तिनीहरूले दुष्ट आत्माहरू लागेका धेरैलाई उहाँ कहाँ ल्याए अनि उहाँले आफ्नो वचनले ती आत्माहरू निकाल्नुभयो र जति बिरामी थिए ती सबैलाई निको पार्नुभयो। सर्वसाधारण मानिसहरूले यीशुको प्रशंसा गरे। उहाँका ठुलो विरोध गर्ने चाहिँ धार्मिक अगुवाहरू मात्र थिए। उनीहरूले उहाँलाई उसको शक्ति त शैतानबाट आएको हो भनी दोष लगाउँथे। तर यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पूरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्दछ तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झुट हो र झुटको बाबु हो। तर मैले सत्य बोलेको हुनाले तिमीहरू मलाई विश्वास गर्दैनौ। यसमा शैतानको मुख्य हात रहेको थियो। तर तपाईले यो जान्नुहोस् कि दुष्ट आत्मा कसैको विरुद्धमा लाग्नुभन्दा अगाडि त्यसले सर्वप्रथम स्वर्गमा हुनुहुने परमेश्वर पिताबाट अनुमति लिनुपर्दछ। अनि त्यसैले बाइबलको भविष्यवाणी पूरा गर्न परमेश्वरले शैतानलाई प्रभु यीशुलाई आक्रमण गर्न अनुमति दिनुभयो। पछि प्रभुका धार्मिक शत्रुहरूले उहाँलाई फसाउने कोसिस गर्दै उहाँलाई प्रश्न सोधे, सीजरलाई कर दिनु उचित छ कि छैन? तर यीशुले तिनीहरूको दुष्टता थाहा पाएर भन्नुभयो, हे कपटीहरू, तिमीहरू मलाई किन जाँच्दछौ? कर तिर्ने सिक्का मलाई देखाऊ। अनि तिनीहरूले उहाँका एउटा दिनार ल्याए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो मूर्ति र छाप कसको हो?
तिनीहरूले उहाँलाई भने, सीजरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण सीजरका कुराहरू सीजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई देऊ। अनि यी कुराहरू सुनेर तिनीहरू छक्क परे र उहाँलाई छोडेर आफ्नो बाटो लागे। यीशुले फरिसीहरूको व्यवहार देखाइदिनु भयो जब उहाँले भन्नुभयो, हे शास्त्री र फरिसीहरू, कपटीहरू, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चुना लगाएका चिहानहरू जस्तै छौ, जो चाहिँ बाहिरपट्टि साँच्चै सुन्दर देखिन्छन्, तर भित्री भाग चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। हे सर्पहरू, विषालु साँपका सन्तान हो, तिमीहरू नरकको दण्डबाट कसरी उम्कन सक्छौ त? यीशुले भन्नुभयो, किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको छैन। यीशुले भिडलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। प्रभु यीशुले धार्मिक संस्थापकहरूको माझमा ठुलो हलचल मचाइदिनु भयो जब उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यसरी सारा संसारलाई उहाँ मात्र स्वर्ग जाने बाटो हुनुहुन्छ भनी उहाँले दाबी गर्नुभयो। ती वचनहरूले धार्मिक संसारलाई उथल पुथल पार्यो। उनीहरूले त्यति बेला यीशुलाई ती भनेकोमा घृणा गरे र आज धेरैजनाले ती वचनहरूलाई घृणा गर्दछन्। मसीहको सेवकाई समाप्त हुनै लागेको थियो। भविष्यवक्ता दानियलले होसन्नाको गुन्जायमान साथ मसीह यरूशलेममा प्रवेश गर्ने ठिक दिनको भविष्यवाणी गरेका थिए। तर यीशुलाई थाहा थियो कि केही हप्तापछि तिनीहरू यसरी चिच्याउन थाल्नेछन्, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। शैतानले आफ्नो महान शत्रुको हत्या गर्ने षड्यन्त्र रच्नमा धार्मिक अगुवाहरूलाई प्रयोग गर्यो। आखिर शैतान र त्यसका दूतहरूलाई स्वर्गबाट फालिदिने यीशु ख्रीष्ट नै त हुनुहुन्थ्यो। यीशु विजयपूर्वक यरूशलेममा प्रवेश गर्नुहुँदा चेलाहरू अझै पनि उत्साहित थिए, किनकि उहाँ छिट्टै राजा हुनुहुनेछ भनी विश्वास गरेका थिए। तर निस्तार भोजमा यीशुले आफूले आफ्नो रगत बहाएर मर्ने बेला हुनै लागेको कुरा बताउनुभयो। त्यसपछि यीशुले हुन गइरहेको घटनाको एउटा संकेतको रूपमा रोटी र कचौरा लिनुभयो। उहाँले रोटी भाँच्नुभयो, जसले उहाँको शरीरलाई जनाउँदथ्यो, जो क्रुसमा भाँचिने थियो। त्यसपछि उहाँले तिनीहरूलाई कचौरा दिनुभयो, जसले उहाँले बहाउनुहुने रगतलाई जनाउँदथ्यो। यस कार्यले उहाँको दोस्रो आगमन नभएसम्म गरिरहनुपर्ने एउटा रीति बसालियो। भोजपछि शैतानले आफ्नो चाल चल्यो। त्यसले यहुदा इस्करियोती भन्ने एउटा चेलाको शरीरभित्र पसेर उसलाई प्रयोग गर्यो। त्यसपछि भएका घटनाहरूले यहुदालाई सम्पूर्ण इतिहासभरिको कुख्यात विश्वासघाती बनायो। यहुदा प्रभुलाई विश्वासघात गर्न मुख्य पुजारीहरू कहाँ गयो। यहुदाले आफूलाई धार्मिक भिड समक्ष चाँदीको 30 सिक्कामा बेचिदिए। त्यसपछि शैतानले आफ्नो विजयको घडी आएको विश्वास गरी संसारको ज्योति यीशुलाई नष्ट गर्न आफ्ना अन्धकारका शक्तिहरूलाई यरूशलेममा बोलायो। त्यस रात यीशुले आफ्नो चेलाहरूलाई गेतसमनीको बगैँचामा लानुभयो र उनीहरूलाई त्यहीँ बस्न लगाई आफू अलि पर गएर एक्लै प्रार्थना गर्नुभयो। बाइबलले भन्दछ, अनि भारी व्यथामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो। अनि उहाँका पसिना रगतका ठुला ठुला थोपा चाहिँ भुइँमा खसिरहेको थियो। यीशु जसले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो, उहाँले सारा संसारको पाप बोक्न तयार हुनुभयो। यीशुले यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे चाहिँ होइन, तर तपाईँले इच्छा गर्नुभए चाहिँ होस्। हेर, समय नजिकै आइपुगेको छ र मानिसका पुत्र पापीहरूका हातमा पक्राइन्छन्। अनि तुरुन्तै उहाँ बोल्दै गर्नुहुँदा नै यहुदा 12 मध्ये एक त्यहाँ आयो र त्यसको साथमा मुख्य पुजारीहरू, शास्त्रीहरू र बुढा प्रधानहरूपट्टिबाट एउटा ठुलो भिड तरवार र लाठाहरू लिएर आयो। यहुदाले यसो भनेर एउटा सङ्केत दिएको थियो, जसलाई म चुम्बन गरुला तिनी नै उनी हुन्, तिनलाई पक्र। तर यीशुले त्यसलाई भन्नुभयो, हे यहुदा, के तिमी मानिसका पुत्रलाई चुम्बनद्वारा पक्राइदिन्छौ? तब तिनीहरू आए र यीशुमाथि हात हालेर उहाँलाई पक्रे। अनि हेर, यीशुसँग हुनेहरूमध्ये एकजनाले आफ्नो हात बढाएर आफ्नो तरवार झिके र महापुजारीहरूको दासलाई हिर्काएर त्यसको कान च्वाट्टै काटिदिए। अनि उहाँले त्यसको कान छुनुभयो र त्यसलाई निको पार्नुभयो। अनि तिनीहरूलाई भन्नुभयो, आफ्नो तरवार फेरि त्यसकै ठाउँमा हाल, किनभने तरवार लिने सबै तरवारद्वारा नष्ट हुनेछन्। यीशुले उनीहरूलाई के याद गराउनु भयो भने उहाँले स्वर्गमा विराजमान हुने पितासँग प्रार्थना गरेमा उनलाई छुटाउनका निम्ति 12 पल्टनभन्दा बढी स्वर्गदूतहरू पठाउन सक्नुहुन्थ्यो। ती स्वर्गदूतहरूको सङ्ख्या 72,000 भन्दा बढी हुन्थ्यो। तर यीशुले आफ्नो रक्षा गर्न स्वर्गदूतहरूलाई अनुमति दिनु भएन, किनकि उहाँ बाइबल पवित्र शास्त्र पूरा गर्न क्रुसमा टाँगिनु नै पर्दथ्यो। उहाँ पक्राउ पर्नु भएपछि शैतान हर्षले गद गद भएको थियो। त्यसको मुख्य शत्रु सुरक्षाविहीन हुनुभएको थियो र दुष्टले बदला लिने बेला आएको थियो। अनि यीशुलाई पक्रनेहरूले उहाँलाई महापुजारी कायफा कहाँ लगे, जहाँ शास्त्री र बुढा प्रधानहरू भेला भएका थिए। तब मुख्य पुजारीहरू, बुढा प्रधानहरू र सम्पूर्ण महासभाले यीशुलाई मार्नको निम्ति उहाँको विरोधमा झुटो साक्षी खोज गरे। तिनीहरूले यीशुलाई यो प्रश्न गरे,
के त परमधन्यका पुत्र ख्रीष्ट होस्?
यीशुले भन्नुभयो, म हुँ। तब महापुजारीहरूले यसो भन्दै आफ्नो लुगाहरू च्याते,
यसले ईश्वर निन्दा गरेको छ र अब उसो हामीलाई साक्षीहरूको क्या खाँचो पर्यो र? हेर, तिमीहरूले पनि अब यसको ईश्वर निन्दा सुनेका छौ, तिमीहरूको राय के छ?
तिनीहरूले जवाफ दिएर भने, यो मृत्युदण्डको योग्य छ। तब तिनीहरूले उहाँको अनुहारमा थुके र उहाँलाई मुक्का लगाए अनि अरूहरूले चाहिँ उहाँलाई थप्पड लगाए। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र उहाँलाई राज्यपाल पोन्तियस पिलातस कहाँ सुम्पिदिए। अनि जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँलाई दोष लगाए, तब उहाँले एउटै जवाफ दिनु भएन। यो कार्यले अर्को भविष्यवाणी पूरा भयो। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै डोराएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अनि पिलातसले उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? अनि उहाँले जवाफ दिँदै उनलाई भन्नुभयो, तपाईँले नै भन्दै हुनुहुन्छ। मुद्दाको सुनवाई भएपछि पिलातस राजनैतिक रूपले दोधारमा परे। डरले गर्दा उनले यसबाट पन्छिन खोजे। तब पिलातसले मुख्य पुजारीहरू र मानिसहरूलाई भने, म यस मानिसमा केही दोष पाउँदिनँ। यहुदीहरू रिसले आगो भए र तिनीहरूले त्यहाँको परिस्थितिलाई एउटा दङ्गामा परिणत गरे अनि पिलातसमाथि दबाव दिन थाले। यो यहुदीको एउटा विशेष चाडको दिन थियो र पिलातसलाई त्यस समयमा एउटा कैदीलाई छोड्ने प्रचलनको बारेमा थाहा थियो। पिलातसले यीशुलाई छुटकारा दिन चाहे अनि सिपाहीहरूले बरब्बा नाम भएका एउटा हत्यारालाई मानिसहरूका सामु ल्याए। उनीहरूले बरब्बा र प्रभु यीशुमा एकजनालाई छान्नु पर्दथ्यो। पिलातसले कसलाई छोडिदिऊ भनेर भिडलाई सोधे, ख्रिस्ट वा बराब्बालाई? उसलाई अचम्मित पार्दै तिनीहरूले सबै यसो भन्दै कराए, यस मान्छेलाई होइन, तर बराब्बालाई, बराब्बालाई। पिलातसले यहुदीका राजालाई चाहिँ के गरिदिउँ भनेर सोधे। भिडले चिच्याएर भने, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। यीशुले मृत्युदण्ड पाउने योग्यको कुनै काम गर्नुभएको पिलातसले पाएनन्। उनले विचार गरेका थिए कि यदि उनले यीशुलाई कोर्राले हान्न लगाए भने भिड खुसी हुन्थ्यो अनि उनले यीशुलाई छोडिदिन सक्थे। त्यसैले सिपाहीहरूले यीशु ख्रिस्टलाई कोर्रा लगाउनका लागि लगे। प्रभु यीशुले त्यो परिस्थितिलाई पूर्ण रूपमा नियन्त्रण गर्नुभएको थियो। यीशुलाई क्रुसमा टाङ्ने कार्यको प्रत्येक तहलाई पृथ्वीको सृष्टि गर्नुभन्दा अघि नै परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माद्वारा स्वर्गमा तय गरिएको थियो। तिनीहरूले मुक्तिदाताको हात खम्बामा बाँधे र कोर्रा लगाए, जसबाट भविष्यवाणी पूरा भयो। उहाँले आफ्नो पीठ उहाँलाई पिट्नेहरूलाई फर्काइदिए। यीशुसँग उनीहरूलाई रोक्न सक्ने शक्ति थियो, तर उहाँले स्वेच्छाले उनीहरूलाई त्यसो गर्न दिनुभयो। छालाको कोर्रामा प्राय जसो स्टिलका टुक्राहरू, सिसाका डल्लाहरू र तीखा हाडहरू जोडिएका हुन्थे। ढाडमा मात्र कोर्रा हानिएको थिएन, पिठ्युमा र खुट्टाहरूमा पनि हानिएको थियो। कोर्रामा भएका तीखा हाडहरू र धातुले शरीरहरूलाई च्यातेपछि भित्रका मांसपेशीहरूलाई चिरा चिरा पार्दथ्यो। धमनीहरू फुटेर रगतको फोहोरो छुट्दथ्यो। धेरैजसो दण्डित व्यक्तिहरू त कोर्रा लगाउँदै गर्दा नै मर्दथे। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। पापको कारणले गर्दा काँडाहरू उमारेस् भनी परमेश्वरले पृथ्वीलाई दिनुभएको श्राप याद गर्नुहोस्। सिपाहीहरूले विषालु काँडाको एउटा मुकुट बनाए र त्यसलाई उहाँको शिरमा लगाइदिए र त्यसले उहाँलाई ठुलो पीडा दियो। उहाँको शिर सुन्नियो र रगत बग्यो। यीशु हाम्रो लागि पापको बलि हुनु आवश्यक थियो। काँडाको मुकुटले पापको डरलाग्दोपनलाई जनाउँदथ्यो। अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए। तिनीहरूले उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए अनि उहाँको अघिल्तिर घुँडा टेक्दै सलाम यहुदीहरूका राजा भन्दै उहाँलाई खिसी गरे। त्यहाँ उपस्थित प्रत्येक सिपाहीले आफ्नो मुड्कीहरूले निर्ममतापूर्वक यीशुको अनुहारमा हिर्काए अनि उहाँलाई निगालोले टाउकोमा ठोके। तिनीहरूले परमेश्वरको थुमामाथि थुके, जसबाट धर्मशास्त्रको यो वचन पूरा भयो, ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। यीशुलाई राज्यपाल पन्तियस पिलातस कहाँ फिर्ता लगियो, जसले यीशुलाई क्रुसमा टाङ्ने वा छोडिदिने अधिकार आफूसँग मात्र भएको घमण्ड गर्दथे। तर प्रभुले जवाफ दिनुभयो, तपाईलाई माथिबाट नदिएको भए मेरो विरोधमा तपाईसित कुनै पनि अधिकार हुने थिएन। यीशुले पहिल्यै भन्नुभएको थियो, किनकि म मेरो प्राण यसलाई म फिर्ता लिउँला भनेर अर्पण गर्छु। कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु। अनि त्यस बेलादेखि पिलातसले उहाँलाई छोडिदिन खोजे, तर यहुदीहरू यसो भन्दै कराए, यस मानिसलाई तपाईँले छोडिदिनु भयो भने तपाईँ सिजरको साथी हुनुहुन्न। जसले आफूलाई राजा तुल्याउँछ उसले सिजरको विरोधमा बोल्छ। शैतानले भिडलाई पूर्ण रूपले यीशुलाई घृणा गर्न लगायो। त्यसले यो आफ्नै नियन्त्रणमा छ भन्ने सोचेको थियो, तर वास्तवमा त्यो घटनाको नियन्त्रण त्यसको हातमा थिएन। थाहा नपाइकन शैतान परमेश्वरको हातमा कठपुतली झैँ खेलिरहेको थियो। त्यसको कार्यले बाइबल धर्मशास्त्रको भविष्यवाणी पूरा गर्दैछ भन्ने कुराबारे त्यो पूर्ण रूपमा अनभिज्ञ थियो। अन्तिमपल्ट पिलातसले भने, हेर तिमीहरूका राजा। तर मुख्य पुजारीहरूले भने, सिजर बाहेक हाम्रो अरू राजा नै छैन। भिड झनै चिच्यायो, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्, क्रुसमा टाँगिदिनुहोस्। आफ्ना केही सिप नलागेको बरु झन कोलाहल मचिएको देखेर पिलातसले पानी लिए र भिडको सामु यसो भन्दै आफ्नो हात धोए, म चाहिँ यस धर्मी मानिसको रगतदेखि निर्दोष छु। तब सबै मानिसले जवाफ दिएर भने, त्यसको रगत हामीमाथि र हाम्रो छोराछोरीमाथि परोस्। परमेश्वरले तिनीहरूको वचन ख्याल राख्नुभयो र त्यही समयदेखि यहुदीहरूले कष्ट भोग्नु पर्यो। त्यसपछि पिलातसले यीशुलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए अनि तिनीहरूले उहाँलाई लगे। उहाँलाई मृत्यु दण्ड दिइने ठाउँ गलगथा 595 मिटरभन्दा टाढो थियो र 45 किलोभन्दा बढी तौल भएको क्रुस बोकेर लाँदा उहाँको शरीर थिलथिलो भएको थियो। खस्रो काठ उहाँको छिया छिया परेको पिठ्युमा गाडियो। यति बेलासम्म उहाँको शरीरमा पानीको कमी भइसकेको थियो, तैपनि आश्चर्य यो थियो कि उहाँ अझै पनि जीवित हुनुहुन्थ्यो। अर्को भविष्यवाणी पूरा भयो। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। फेरि अर्को भविष्यवाणी पूरा भयो। मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मेरो गाला फर्काइदिए। ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन। परमेश्वर प्रेम र कृपाले भरिएर आफ्नै सृष्टिले गरेको बेइज्जती, झुट र घृणा सहनलाई र उनीहरूका पापहरूको निम्ति मर्नलाई स्वर्ग त्यागी आउनुभयो। स्वर्गदूतहरूले डराएर हेरे। त्यति बेलासम्म उहाँको अनुहार छिया छिया परेको थियो। काँडाले गर्दा उहाँको अनुहार डरलाग्दो गरी सुन्निएको थियो र अत्यन्त दुखेको थियो। उहाँको अनुहारको मासु सुन्निएको थियो र उहाँ एउटा मानव जस्तो पनि देखिनु हुँदैन थियो। यो घटना हुनुभन्दा सयौं वर्ष अघि प्रभु यीशुको बारेमा भजन लेखकले वचनहरूको भविष्यवाणी गरेका थिए। कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरो हात र मेरो खुट्टा छेडेका छन्। यीशु आफैले भन्नुभयो, अनि म पृथ्वीदेखि माथि उचालिए भने सबै मानिसहरूलाई म आफू कहाँ खिच्नेछु। आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
अनि उहाँको साथमा तिनीहरूले दुईजना डाकुलाई पनि क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कोलाई उहाँको देब्रेपट्टि। अनि पवित्र शास्त्र पूरा भयो जसले भन्दछ, अनि उहाँ अपराधीहरूसँग गनिनुभयो। सिपाहीहरूले प्रभुका वस्त्रहरूका लागि चिट्ठा हाले। विनम्र यीशुलाई सारा संसारले देख्ने गरी निर्वस्त्र पारेर झन अपमान गरियो। यीशुले आफूलाई शास्ति दिनेहरूलाई हेर्नुभयो र प्रार्थना गर्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। हेर्नेहरूमध्ये एकजनाले भने, आफैलाई बचा र क्रुसबाट ओर्ली आइज। यही प्रकारले मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग गिल्ला गर्दै आपसमा भने, यसले अरूलाई बचायो, आफैलाई चाहिँ यसले बचाउन सक्दैन। हामीले देखौँ र विश्वास गरौँ भनेर इस्राएलका राजा ख्रीष्ट अब क्रुसबाट ओर्ली आओस्। क्रुसमा टाँगिनुको त्रासलाई एकजना वरिष्ठ डाक्टरले चिकित्सा शास्त्रको भाषामा यसरी व्याख्या गरेका थिए।
मानिसमा आइपर्न सक्ने मृत्युहरूमा त्यो नै सबैभन्दा कष्टकर मृत्यु थियो। सास फेर्न पनि उहाँले आफैलाई सम्हाल्नु पर्दथ्यो। तीखा काँडाहरूले उत्पन्न भएको असह्य पीडा नाडीको मध्य नसामा ठोक्किँदै दिमागमा पुग्छ र तल मेरुदण्डसम्म झर्छ। पैतालाका हाडहरूको मध्य नसामा त्यही असह्य पीडाले झट्काएर शरीरै सिधा बनाउँदछ। त्यसपछि खुट्टाका मांसपेशीहरूमा बेसरी कम्पन भई शरीर बिस्तारै तल ढल्दछ र उहाँको शरीर बारम्बार क्रुसमा ठोकिँदछ। श्वास त भित्र तानिन्छ, तर फोक्सो र रक्त प्रणालीमा जम्मा भएको कार्बन डाइअक्साइडले बाउडिएको क्रियालाई हटाउन सहायता नगरेसम्म सास बाहिर फाल्न सकिँदैन। थकान, आघात, निर्जलीकरण र पक्षघातले पीडितलाई नष्ट पार्दछ। एक एक गरी उहाँको खरबौं रक्त कोशिकाहरू मर्दा मुटुलाई बाक्लो रगत तलमाथि लैजान अति नै गाह्रो पर्दछ।
हाम्रो पापहरूले यीशु ख्रीष्टलाई क्रुसमा टाङ्न लगायो। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। सम्पूर्ण इतिहासमा त्यो नै आमूल परिवर्तनको बिन्दु थियो। त्यस समयभन्दा अगाडि यो दिन जस्तो अरू कुनै दिन आएको थिएन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। त्यो भयानक दिनमा यीशुले क्रुसमा बगाउनु भएको रगत मानवीय रगत थिएन, यो परमेश्वरको बहुमूल्य रगत थियो, जसले मात्र हाम्रो पापहरू पखाल्न सक्छ। यीशुले यी सबै दुःख कष्टहरू किन भोग्नुभयो? तपाईको लागि, किनकि उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। आकाश कालो भयो, किनकि परमेश्वर पिताले पापलाई हेर्न सक्नुहुन्न थियो। यीशुले मानव जातिको हरेक दुष्ट विचार वा काम लगायत सब पाप आफैले बोक्नुभयो अनि निर्दयी क्रुसमा डरलाग्दो मूल्य तिर्नुभयो। यीशुले ठुलो स्वरले कराउनुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो? हेर, परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। आफ्नो मृत्युभन्दा अघि प्रभुले कराएर भन्नुभयो, अब पूरा भयो।
हामीलाई बचाउन आवश्यक पर्ने कार्यहरू सबै पुरा भए। अनि ठूलो स्वरले कराएर यीशुले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्छु। र यसो भनेर उहाँले प्राण त्याग्नुभयो। क्रुसको बलिदान अब कहिल्यै पनि दोहोरिने छैन। उहाँ मरोस् भनेर निश्चित गर्न एउटा सिपाहीले उहाँको कोखामा भालाले घोच्यो अनि तुरुन्तै रगत र पानी निस्क्यो। अनि तब उहाँकै सामुन्ने उभिरहेको सुबेदारले उहाँले यसरी कराएर प्राण त्याग्नु भएको देखेर भने, साँच्ची नै यी मानिस परमेश्वरकै पुत्र रहेछन्। मृत्युपछि उहाँको लासलाई क्रुसबाट निकालियो र सुतीको कपडाले बेरियो अनि चट्टानमा खोपेर बनाएको एउटा चिहानमा दफन गरियो। यरूशलेममा ठुलो अशान्ति छायो। प्रभु यीशु मर्नु भएको थियो। यहुदाले झुन्डिएर आत्महत्या गरेको थियो र चेलाहरू आफ्नो ज्यान बचाउनलाई डरले लुकिरहेका थिए। सबै कुरा आशाहीन देखिएको थियो। यीशुले आफू फेरि बौरी उठ्नेछु भनेको कुरालाई चेलाहरूले अविश्वास गर्दै बिर्सिए। त्यसपछि प्रभु बौरी उठ्नुभयो। इतिहासकै सबैभन्दा ठुलो घटना थियो त्यो बौरी उठाइ। उहाँ चिहानमा 3 दिन रहनु भएपछि परमेश्वरको महिमा प्रस्फुटन भयो अनि क्रुसमा मारिनु भएको यीशु मरेकाहरूबाट बौरी उठ्नुभयो र उहाँले संसारलाई अनन्त जीवनको आशा दिनुभयो। प्रभु यीशु ख्रीष्टले पाप, मृत्यु र नरकलाई जित्नु भएपछि घोषणा गर्नुभयो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। प्रभु भन्नुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ। अनि जीवित म नै हुँ। म मरेको थिएँ अनि हेर, म सदा सर्वदाको निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युको चाबीहरू मसँग छन्। हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा स्त्रीहरू यीशुको शरीरमा घस्नका लागि सुगन्धित मसलाहरू लिएर चिहानमा गए। उनीहरूको सामु एउटा स्वर्गदूत देखा परेर यसो भने, नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दछ। उहाँ यहाँ हुनुहुन्न। उहाँले भन्नुभए अनुसार बौरेर उठ्नुभयो अनि चाँडो गएर उहाँको चेलाहरूलाई भनिदेऊ। शैतानको राज्य समाप्त भएको थियो। मूर्खताले गर्दा शैतान पराजित भएको थियो। पुनरुत्थान हुनुभएको यीशुको कारणले गर्दा अब शैतानको दिनहरू समाप्त हुँदै थिए। शैतानले सर्वशक्तिमान परमेश्वरको सामर्थ्यलाई तुच्छ ठान्यो, किनकि त्यसले जानेको हुँदा हुन् त प्रभुलाई क्रुसमा कदापि टाङ्ने थिएनन्। पुनरुत्थान हुनुभएको यीशुलाई 500 भन्दा बढी व्यक्तिहरूले देखेका थिए। उहाँका चेलाहरू खुसीले गदगद भए। अनि प्रभुले तिनीहरूलाई यो आज्ञा दिनुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। अब नजिकबाट हेर्नुहोस् अनि खरबौं खरबलाई हेर्नुहोस् जो आफ्ना पापहरूमा मरे। यीशुले यी मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले स्वर्ग छोड्नुभयो अनि नर्क र न्यायको बारेमा चेतावनी दिनुभयो। उहाँले आफ्नो अर्थात् परमेश्वरको बहुमूल्य रगत उनीहरूका पापहरू पखाल्नका निम्ति बहाउनुभयो। उहाँ मर्नुभयो र मरेकाहरूबाट पुनरुत्थान हुनुभयो। तर यी कुनै पनि मानिसहरूले उहाँमा विश्वास गरेनन्। तिनीहरू कसैले पनि यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता ग्रहण गरेनन्। जीवन छान्नुको सट्टा उनीहरूले मृत्यु रोजे। त्यसैले सर्वशक्तिमान परमेश्वर तथा अन्तिम न्यायाधीशको रूपमा यीशुले उनीहरूलाई यहाँ उनीहरूको दोस्रो मृत्युको निम्ति पठाउनु परेको थियो। परमेश्वरको नाममा धेरै ढिलो हुनुभन्दा अगाडि नै, तपाईँ मर्नुभन्दा अगाडि नै यीशुलाई विश्वास गर्नुहोस् र आफ्नो प्रभु तथा मुक्तिदाता भनी ग्रहण गर्नुहोस्। नरकमा पुग्नु अगाडि नै गरिसक्नुहोस्। उहाँ स्वर्ग जानुभन्दा अघि यीशुले उहाँलाई विश्वास गर्नेहरूप्रति यो सुन्दर प्रतिज्ञा गर्नुभयो, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदा हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। यीशुले दाबी गर्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। अनि उहाँ बादलको सवारीमा स्वर्गतर्फ उठाइनुभयो। प्रिय दर्शकहरू, आजसम्म भनिएका कथाहरूमध्ये यो सबैभन्दा महान कथा हो। यीशु निश्चय नै संसारको ज्योति हुनुहुन्छ। यदि तपाईँले प्रभु यीशुमाथि विश्वास गर्नु भएन भने तपाईँ स्वर्ग जानु सक्नु हुँदैन। उहाँ आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। शैतान एउटा हारेको शत्रु भए तापनि परमेश्वरले त्यसलाई यो पूर्ण रूपमा भ्रष्ट संसारको प्रणालीमाथि राज्य गर्नु अनुमति दिनुभएको छ। शैतानको उद्देश्य सुसमाचारप्रति मानिसहरूका हृदय तथा दिमागहरू अन्धो पार्नु हो। लाखौं मानिसहरू धोकामा परेका छन्। धर्म कर्म तपाईको आत्मा नष्ट गर्ने शैतानको बाटोहरूमध्ये एक हो, तर यीशु तपाईको आत्मा बचाउनको निम्ति आउनुभयो। शैतानसँग बुद्धको शिक्षा पछ्याउने ठुलो जमात छ, तर बुद्ध त मरिसके, उनले बचाउन सक्दैनन्, किनकि उनी त केवल एउटा मान्छे मात्र थिए। प्राचीन मूर्तिपूजक धर्महरूले स्वर्गकी रानी भनेर भनिने यास्तटीलाई पूजा गर्दथे। आज करोडौं रोमन क्याथोलिकहरूले अन्जानमा त्यही मूर्तिपूजक देवीलाई कन्या मरियम भनेर पूजा गर्दछन्। परमेश्वर स्वयंले आज्ञा गर्नुहुन्छ, कारिगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थापन गर्ने मानिस श्रापित होस्। तिनीहरूको सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि यो परमेश्वरको नजरमा घृणित कार्य हो। शैतानका श्रेष्ठ कृतिहरूमध्ये एउटा चाहिँ मुस्लिम धर्म हो। इतिहासले अल्लाह भनेको मध्य पूर्वको प्राचीन चन्द्रदेव सिवा अरू केही होइन भन्ने प्रमाणित गर्दछ। मुहम्मदले यीशु ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा अस्वीकार गरेपछि उसलाई नरकमा फालिएको थियो। दुष्टात्माले मानव जाति सामु पूजा गर्नका लागि करोडौं झुटा देवताहरू राखिदिएका छ। आफ्नो दुष्ट कल्पनामा मानवले किरा फट्याङ्ग्राहरूदेखि लिएर चट्टानहरू, नदीहरू, हातले बनाएका मूर्तिहरू र शैतान स्वयंलाई समेत गरी सम्पूर्ण चिजको पूजा आजा गरेको छ। अनन्त जीवन पाउनका निम्ति तपाईले आफ्ना सम्पूर्ण झुटा देवताहरूलाई त्यागी उहाँलाई मात्र विश्वास गर्नुपर्दछ। प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा अस्वीकार गर्ने सम्पूर्ण मानिसको अन्तिम स्थान भनेको आगोको तलाउ हो। मरिसकेकाका लागि अब ढिला भइसक्यो, तर तपाईँ के गर्नुहुन्छ? यदि तपाईले यीशुलाई ग्रहण गर्नुभयो भने एक आश्चर्यजनक नयाँ जीवनको सुरुवात बन्दछ।
परमेश्वरले आशिष दिनुहुनेछ र तपाईँको सम्पूर्ण जीवन परिवर्तन गर्नुहुनेछ अनि तपाईँलाई अत्यन्तै नयाँ हृदय दिनुहुनेछ। तपाईँका सबै समस्याहरू हट्ने छैनन्, तर उहाँले तपाईँको निम्ति कष्टहरू बोकिदिनुहुनेछ। आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। तर असल भाग त्यति बेला आउनेछ जब तपाईँ महान मुक्तिदाताको अघि उभिनुहुनेछ र उहाँले तपाईँलाई भन्नुहुनेछ, स्याबास, असल र विश्वास योग्य दास, आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँ अग्निमय नरकमा जान नपरोस् भनी उहाँले तपाईँलाई यहाँ ल्याउनुभयो। यदि तपाईँ प्रभु यीशुलाई तपाईँको मुक्तिदाता होस् भन्ने चाहनुहुन्छ भने तपाईँले उहाँलाई मात्र विश्वास गर्नुपर्दछ। यी वाक्यहरूले जस्तै गरी उहाँलाई विश्वासद्वारा ग्रहण गर्नुहोस्। हे प्रभु, म पापी हुँ र मलाई क्षमादानको खाँचो छ भनी अब म बुझ्दछु। ख्रीष्ट मेरो लागि मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो भनी म विश्वास गर्दछु। प्रभु यीशु, म अहिले नै पश्चाताप गर्दछु। मेरो मुक्तिको निम्ति धर्म कर्म वा आफ्नै धार्मिकता नभई केवल तपाईँमा विश्वास गर्दछु। मलाई अनन्त जीवनका वचनहरू सुन्ने र ग्रहण गर्ने अवसर दिनुभएका लागि तपाईँलाई धन्यवाद चढाउँदछु। यीशुको नाममा आमेन।